मेरो नाम स्वप्ना शाह र तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ स्वप्ना ट्युटोरियल क्लासमा। आजको हाम्रो टपिक छ स्ट्रक्चर अफ नेफ्रोन। हामीले हाम्रो प्रिभियस लेक्चरमा ह्युमन एक्सक्रेटरी सिस्टमको हैन डिफरेन्ट पार्ट्सहरुको डिटेल स्टडी गर्यौं। अब आज हामी स्टडी गर्न गइरहेछौं स्ट्रक्चर अफ नेफ्रोनको है। ल अब जानौं नेफ्रोन के हो त? कसैलाई थाहा छ? ल भन्नुस् त। थाहा छ भने भेरी गुड, थाहा छैन भने जसलाई थाहा छैन ती स्टुडेन्टहरुको लागि, ती भ्युअर्सहरुको लागि आज म सक्दो जति सिम्प्लिफाई गरेर पढाउन सकिन्छ म त्यति सिम्प्लिफाई गरेर आजको लेक्चरमा, यो लेक्चरमा हामी स्ट्रक्चर अफ नेफ्रोनको बारेमा जान्नेछौँ। ल नेफ्रोन भनेको के हो ल भन्नुहोस् त भाइ बहिनीहरू हो। नेफ्रोन भनेको हामी के भन्छौँ? यो नेफ्रोन भनेको के हो त? It is the structural and functional unit of kidney. अब किडनीमा हामीले के भनेका थियौँ त? किडनीको काम के हो हैन? ब्लड किडनी नजिक पुग्छ है। यहाँ हेर्नुहोस्, ब्लड यो किडनी हो हैन, यो किडनी भयो। किडनी नजिक एउटा आर्टरी, यो के भयो त? रेनल आर्टरी भयो, रेनल आर्टरी भयो र अर्को ब्लड भेसल्सबाट ब्लड बाहिर निस्किन्छ, यसलाई के भन्छौँ? रेनल भेन भन्छौँ। यहाँबाट ब्लड भित्र छिर्यो, यहाँबाट ब्लड बाहिर निस्क्यो। अनि किडनीमा ब्लड हैन रेनल आर्टरी भएर किन गयो त? किन गयो भन्नुहोस् त? यहाँ जुन ब्लड भित्र गयो त्यसको दुईटा काम छ। दुईटा कारणले गर्दाखेरि ब्लड यहाँ भित्र छिर्यो। एउटा के, यो भित्र भएको हैन युरिया जुन छ त्यो उसलाई निकालेर बाहिर फाल्नु छ, ब्लडमा भएको युरिया निकालेर बाहिर फाल्नु छ। अर्को के, इच्छाले यहाँ भित्र गयो भन्दाखेरि ब्लडमा यो रेनल आर्टरी हो, रेनल आर्टरीमा कस्तो ब्लड जान्छ? अक्सिजनेटेड ब्लड ट्रान्सपोर्ट भइरहेको हुन्छ भने यसमा भएको अक्सिजन हैन यहाँ किडनीका डिफरेन्ट सेल्सहरूलाई प्रोभाइड गर्नको लागि ब्लड यो भित्र छिर्यो, किडनी भित्र छिर्यो, यो दुईटै कामको लागि हैन। अब यो भित्र गएपछि सुन्नुहोस् है राम्रोसँग, यो भित्र गएपछि यो के हुन्छ? साना साना पातला पातला है, पातलो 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 ब्लड भेसल्समा के हुन्छ? टुक्रिन्छ, ब्लड भेसल्समा टुक्रिन्छ है। टुक्रेर हैन, टुक्रेपछि त्यसलाई हामी आर्टरी टुक्रियो भने के बनाउँछ त? आर्टेरियोल बनाउँछ। के बनाउँछ? ARTERIOLE, arteriole बनाउँछ। आर्टेरियोल फेरि के हुन्छ त? फेरि के हुन्छ? पातलो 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 हैन ब्रान्चेसमा टुक्रिन्छ फेरि है, डिभाइड हुन्छ। त्यसलाई हामी के भन्छौँ अब? क्यापिलरी, CAPILLARIES, क्यापिलरिज भनेर भन्छौँ। यो क्यापिलरिजहरू रियुनाइट हुन्छ र के बनाउँछ त? यो क्यापिलरिजहरू रियुनाइट भएर के बनाउँछ भाइ बहिनीहरू हो? ल भन्नुहोस् त मलाई, के बनायो? के बनायो? यो क्यापिलरिजहरू रियुनाइट भएर भेन्युली बनायो र भेन्युली रियुनाइट भएर के बनायो? रेनल भेन बनायो। यो कुरा याद राख्नुहोस् होला है। जस्तै हामी मेन that is आर्टरीलाई के भन्छौँ? एओर्टा भनेर भन्छौँ हैन। मेन आर्टरी के भयो? मेन आर्टरी एओर्टा भयो, एओर्टा टुक्रियो हैन आर्टरीमा, आर्टरी टुक्रियो, केमा टुक्रियो? आर्टरी केमा टुक्रियो? यो के भयो? एओर्टा, एओर्टा केमा टुक्रियो? आर्टरीमा टुक्रियो। आर्टरी केमा टुक्रियो? ARTERIOLE, आर्टेरियोलमा टुक्रियो। आर्टेरियोल फेरि केमा टुक्रिन्छ त? केमा टुक्रिन्छ आर्टेरियोल? ल भन्नुहोस् केमा टुक्रियो हैन? केमा टुक्रिन्छ? क्यापिलरी, क्यापिलरिज हैन। र यो क्यापिलरिजहरू अब एकअर्कासँग जोडेर के बनाउँछ? के बनाउँछ? ल छिटो भन्नुहोस्, छिटो। भेन्युली, भेन्युली र भेन्युली भेन्युली मिलेर फेरि के बनाउँछ? भेन। भेन अब फेरि केमा गएर अर्को मेन भेनमा ओपन हुन्छ, त्यसलाई हामी के भन्छौँ? भेना काभा। यो चाहिँ तपाईहरुलाई सम्झिनु पर्यो है, भेना काभा, भेना CAVA, भेना काभा। यसरी चाहिँ यो तपाईहरुले याद राख्नु पर्यो। Aorta, artery, arteriole, capillary, venule, vein, vena cava. र भेना काभाले अब डिअक्सिजनेटेड ब्लड कहाँ पोर गरिदिन्छ त? हार्टको राइट अरिकलमा हैन। अब यो तपाईहरुले बुझ्नु भएको छ भने यहाँ मैले त्यही कुरा भने, केही नयाँ कुरा त भनेको छैन तपाईहरुलाई। अब सुन्नुहोस्, नेफ्रोन भनेको के हो भन्दाखेरि मैले के भने structural and functional unit of kidney. यसमा जब ब्लड भित्र गयो भने किडनीले के गर्छ? किडनीले आफै that is ब्लडमा भएको युरियालाई लिन्छ र उसले that is urine बनाएर पठाइदिन्छ। किडनीले त आफै त पक्कै गर्दैन होला, किडनीभित्र केही स्ट्रक्चर होला, केही सानो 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 युनिट होला, त्यसले काम गर्छ होला, हो कि होइन भन्नु न है। त्यसरी नै किडनीभित्र सानो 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 युनिट हुन्छ हैन, त्यो युनिटकै नाम के हो त? नेफ्रोन हो हैन। किडनीको हैन smallest unit of kidney is known as nephron भनेर भन्छौँ है। त्यही भएर यसलाई के पनि भनिन्छ? Structural and functional unit of kidney. अब अर्को एउटा कुरा म तपाईहरुलाई भन्छु, यो किडनीको स्ट्रक्चर माथि बेस्ड भएर मैले यो लाइन तपाईहरुलाई डेफिनेसन तपाईहरुलाई भन्दैछु। It is tubular structure of epithelial tissue. हेर्नुहोस्, यो त तपाईहरुले इजिली बुझ्नु भएको होला, यो पनि इजिली बुझ्नु भएको होला, यो डेफिनेसन अलिकति बुझ्न गाह्रो गाह्रो लाग्यो होला, इजिली यो पनि बुझ्नुहुन्छ, तर यसको लागि तपाईहरुलाई स्ट्रक्चर बुझ्नुपर्छ है। के भने मैले, it is the tubular structure of epithelial tissue. केही गाह्रो छैन, यो एउटा ट्युब्युलर स्ट्रक्चर हो र त्यो ट्युब्युलर स्ट्रक्चर केले बनेको छ त? इपिथेलियल टिस्युले बनेको छ। ट्युब्युलर स्ट्रक्चर भनेको त ट्युब हो, त्यो तपाईहरुलाई थाहा छ। ट्युब जस्तो स्ट्रक्चरलाई हामी के भन्छौँ? ट्युब्युलर स्ट्रक्चर भनेर भन्छौँ, त्यो तपाईहरुलाई थाहा छ, हो कि होइन? अब यो इपिथेलियल टिस्यु भनेको के हो त्यो पनि तपाईहरुलाई थाहा हुनुपर्ने हो। इपिथेलियल टिस्यु, एनिमल टिस्युलाई चारवटा पार्टमा डिभाइड गरेको छ, हो कि होइन भन्नु त? एनिमल टिस्युलाई चारवटा भागमा डिभाइड गर्यो, कुन कुन है? इपिथेलियल टिस्यु, अर्को कनेक्टिभ टिस्यु, अर्को भन्नुहोस् छिटो मस्कुलर टिस्यु, अब त्यसपछि अर्को के होला भन्नुहोस् छिटो, भन्नुहोस् छिटो, नर्भस टिस्यु है। यो चारवटा टिस्यु हामी अरूको बारेमा डिस्कस गर्दैनौँ अहिले, हामी इपिथेलियल टिस्युको बारेमा मात्रै जानौँ। इपिथेलियल टिस्यु फेरि फर्दर डिभाइडेड भएको छ थ्री टाइप्समा, जम्मा फोर टाइप छ, तर हामी यहाँ डिस्कस गर्छौँ थ्री टाइप्सको। के को बेसिसमा? सेपको बेसिसमा। पहिलो हामी के भन्छौँ त? पहिलो टाइपलाई हामी के भन्छौँ हैन? Simple squamous epithelium है। त्यसपछि के भन्छौँ? सिम्पल क्युबोइडल इपिथेलियम। अर्को के भन्छौँ हामी? सिम्पल कोल्युमनार इपिथेलियम। यो तपाईहरुलाई म किन गराउँदैछु, सो that अलिकति जान्नु तपाईहरुलाई थाहा पनि होस् र यो हामीलाई चाहियो। यो डिफ्रेन्ट पार्ट अफ नेफ्रोनको डिफ्रेन्ट पार्ट चाहिँ different different type of epithelial टिस्युले बनेको हुन्छ। यो तपाईहरुलाई मैले अहिले गराइदियो भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ, त्यो यो जान्नुहोस्। सिम्पल इपिथेलियल टिस्युमा सेल्सहरू कसरी बसेको हुन्छ त? यसरी बसेको हुन्छ, फ्ल्याट सेल्सहरू प्रेजेन्ट हुन्छ। र किनकि यो इपिथेलियल टिस्यु हो, यो के माथि रेस्ट गर्छ? बेसमेन्ट मेम्ब्रेन माथि रेस्ट गर्छ। यसरी तल बेसमेन्ट मेम्ब्रेन बनाउने, माथि फ्ल्याट सेल्सहरू बनाउने। सिम्पल क्युबोइडल इपिथेलियम भनेको के? सेल्सहरू कस्तो सेपको छ? क्युब सेपको छ, यसरी क्युब सेपको छ र तल यो के माथि रेस्ट गरेको हुन्छ? बेसमेन्ट मेम्ब्रेन माथि रेस्ट गरेको हुन्छ। यो क्युबोइडल इपिथेलियम भयो। सिम्पल कोल्युमनार, तल बेसमेन्ट मेम्ब्रेन हामीले बनायो र यसको सेल के हुन्छ? लामो लामो हुन्छ, पिलर जस्तो हुन्छ सेलहरू चाहिँ है, टल सेल्सहरू हुन्छ प्रेजेन्ट। कुरो बुझ्नु भयो नि हैन? न्युक्लियस भयो। यो सिम्पल कोल्युमनार इपिथेलियम भयो। Is it clear हैन? यहाँसम्म बुझ्नुभयो। अब हेर्नुहोस् अगाडि बुझौँ। यही टिस्युमा फेरि फर्दर मोडिफिकेसन हुन्छ है। यसमा सिम्पल क्युबोइडलमा हेर्नुभयो भने नि हैन, यसमा के हुन्छ, कोही कोही टिस्युमा मोडिफिकेसनको म कुरा गर्दैछु। यो माथि जुन तपाईले हेर्दै हुनुहुन्छ यसरी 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 सिलिया हुन्छ, हेयर जस्तो सिलिया हुन्छ, यसरी सिलिया हुन्छ है। भने त्यस्तोलाई के भनिन्छ? सिलिएटेड अब यो कस्तो सेल हो? क्युबोइडल, क्युब जस्तो, ciliated, CUBOIDAL, cuboidal epithelium, ciliated cuboidal epithelium. Cilia छ, सिलिया भनेको हेयर जस्तो स्ट्रक्चर हैन, हेयर जस्तो स्ट्रक्चर, पातलो पातलो थ्रेड जस्तो, हेयर जस्तो स्ट्रक्चर जुन चाहिँ यसरी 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 मुभिङ गरिरहेको हुन्छ। तपाईहरुको लागि हेर्नुहोस् अब मैले के के गर्नु परेको छ है तपाईहरुलाई बुझाउनको लागि हैन। यसरी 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 मुभिङ गरिरहेको हुन्छ, यसरी यसरी अगाडितिर अगाडितिर मुभ गर्छ। अब कुनै पनि टिस्युमा यस्तो खालको सिलिया छ भने यसको मुभमेन्ट कस्तो भयो? फरवर्ड मुभमेन्ट गर्छ है। कुनै चिजलाई उसलाई अगाडितिर पठाउनु छ भने हैन, कन्भे गर्नु छ भने, प्रोपेल गर्नु छ भने अगाडितिर, त्यहाँनिर कस्तो खालको टिस्यु हुन्छ? आइदर सिलिएटेड क्युबोइडल एपिथेलियम हुन्छ कि कल्युमनारमा पनि यो मोडिफिकेसन हामी हेर्न सक्छौँ कि सिलिएटेड कल्युमनार इपिथेलियम हुन्छ, इपिथेलियम हुन्छ है त। अब सुन्नुहोस्, यो भयो हामीले कति टाइप अहिलेसम्म? 1 2 3। फेरि सिलिएटेड छ भने सिलिएटेड क्युबोइडल, कल्युमनारमा पनि यस्तो सिलिया हुन्छ। यसैमा फेरि अर्को हामीले के देख्छौँ? सपोज यो के हो त? क्युबोइडल एपिथेलियम हो, क्युब सेल हो हैन, क्युब सेल हो, क्युब जस्तो सेल छ, क्युब सेल हो। यो सेलमा हामी के देख्छौँ त है, एक थरीको मोडिफिकेसनमा सिलिया हुन सक्छ, यसलाई के भन्छौँ हामी? सिलिया, CILIA, cilia. अर्को थरीको मोडिफिकेसनमा के देख्छौँ? सपोज मैले अलिक ठुलोमा बनाएँ, यो क्युब जस्तो सेल छ भने यसको सर्फेसमा हामी के देख्छौँ? यस्तो खालको हैन प्रोजेक्सन हुन्छ है, यस्तो खालको प्रोजेक्सन हुन्छ। यो के हो? What is this? What is this? Microvilli. यो के हो त? माइक्रो VILLI भिलाई है। भने यसमा हामी के देख्छौँ? माथितिर माइक्रोभिलाई देख्छौँ, यसरी माइक्रोभिलाई देख्छौँ है, यो माइक्रोभिलाई देख्छौँ। भने यदि माइक्रोभिलाई छ भने क्युबोइडलमा हामी यसको नाम के भन्छौँ? सिम्पल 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 हामी टर्म युज गर्दैनौँ, brush bordered, BRUSS brush, BORDERED bordered, CUBOIDAL cuboidal epithelium है त। ब्रस जस्तो बोर्डर छ क्युबोइडल एपिथेलियममा, त्यही भएर brush border cuboidal epithelium. Same यसरी नै यो त यसको भयो। अब कल्युमनारमा पनि यदि हैन कल्युम जस्तो सेल छ, कल्युम जस्तो सेल छ, तल बेसमेन्ट मेम्ब्रेन भइगयो र माथि के छ त? त्यसरी नै के भयो त? माइक्रोभिलाईहरू छ भने, माइक्रोभिलाईहरू छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई के भन्छौँ हामी? ल भन्नुहोस् त भाइ बहिनीहरू, यसरी नै नाम राख्नुहोस्, brush bordered columnar epithelium. र एउटा अझै कुरा जान्नुहोस्, यदि कुनै ठाउँमा सिलिया छ भने मैले के भने त्यो ठाउँबाट कुनै चिजलाई आइदर कुनै चिज कुनै सबस्टान्स छ त्यसलाई अगाडितिर मुभ गराउनु छ भने त्यहाँ पक्कै पनि कुन सिलिएटेड, आइदर सिलिएटेड कल्युमनार हुनुपर्छ कि सिलिएटेड क्युबोइडल हुनुपर्छ। यदि कुनै ठाउँमा एब्जर्प्सन धेरै गराउनु छ भने त्यो ठाउँमा कि that is brush border cuboidal हुनु पर्यो कि ब्रस बोर्डर कल्युमनार हुनु पर्यो। यो माइक्रोभिलाईको काम के? माइक्रोभिलाईले केमा हेल्प गर्छ त? Increases surface area for absorption, for absorption है त। माइक्रोभिलाई जति धेरै माइक्रोभिलाईको वालमा नि dense network of blood capillaries हुन्छ, it is highly vascularized. माइक्रोभिलाईको wall चाहिँ जति धेरै माइक्रोभिलाई त्यति धेरै ब्लड क्यापिलरिज भयो, जति धेरै ब्लड क्यापिलरिज त्यति धेरै अब कुनै चिज न्युट्रिएन्ट्सै छ भने त्यो न्युट्रिएन्ट्सहरूलाई उसले के गर्न सक्यो? ब्लडमा एब्जर्ब गर्न सक्यो भने त्यस्तो ठाउँमा के हुन्छ त? माइक्रोभिलाईहरू प्रेजेन्ट हुन्छ जहाँनिर एब्जर्प्सन गराउनु छ। Either brush border cuboidal epithelium हुन सक्छ or brush border columnar epithelium हुन सक्छ। ब्रस जस्तो बोर्डर छ भने त्यसको एउटै काम, त्यसको नाम के हो? माइक्रोभिलाई हो र त्यसको काम के हो? Increases surface area for absorption. यो कुरा चाहिँ याद राख्नुहोस् होला। भने हामीले एक फर्स्ट टाइप सिम्पल स्क्वामस, अर्को टाइप सिम्पल क्युबोइडल र सिम्पल क्युबोइडलमा मोडिफिकेसन छ भने सिलिएटेड क्युबोइडल, अथवा ब्रस बोर्डर छ भने, माइक्रोभिलाई छ भने ब्रस बोर्डर क्युबोइडल, सिम्पल कोल्युमनारको फेरि सिलिया छ भने सिलिएटेड कोल्युमनार र माइक्रोभिलाई छ भने ब्रस बोर्डर कोल्युमनार इपिथेलियम। यति टाइप्स हामीले यो लेक्चरमा जान्यौं। अब चाहिँ हामी अर्को सेगमेन्टमा यति कुरा बुझिसकेपछि यही टिस्युहरूलाई हामी नेफ्रोनको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा राख्छौँ र नेफ्रोनको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ चाहिँ यस्तै खालको टिस्युहरूले बनेको हुन्छ। तपाईहरुलाई नाम र त्यसको काम याद छ भने नेफ्रोनको स्ट्रक्चर त हामी यत्तिकै तुरुन्तै सम्झिन सक्छौँ है त। यति कुरा तपाईहरुले बुझ्नुहोस्, बुझेर आउनुहोस्। हामीले फेरि अर्को सेगमेन्टमा नेफ्रोनको स्ट्रक्चर लिनेछौँ।